एक निमेष भए पनि हजुरबाउले मुकुट नलाइकन नातिलाई दिन मिल्दैन।
दिन तिमीलाई भगवानको दर्शन गराउँ। नदेखिने भगवान भएदेखि म त मान्दिनँ भन्नुभयो।
अब ठिक छ, एक निमेष भए पनि हजुरबाउले लाउने, भूमिपतिले राजमुकुट लाउने,
भगवान देखेको भए मात्रै म मान्छु भन्दा बाबु कहिलेकाहीँ भगवान
अँ।
अनि एक घन्टा किन नहोस्, अनि एक निमेष भनेको तिमीहरूले आँखा झिमिक्क झिम्काउने बेला जति भए पनि अनि छोरालाई राजमुकुट पहिराएर अनि मात्रै त्यो राजमुकुट नातिलाई सुम्पिन मिल्छ, नत्र मिल्दैन।
नदेखिँदैमा झुटो हुँदैन, भगवान नदेखिए पनि सत्य हुन्छ। बाबु देखिने चिज मात्रै सत्य हुँदैन भनेर बार बार गुरुले सम्झाउँदा पनि अनि मान्नु भएन विवेकानन्दले।
त्यो होला जस्तो छैन मा।
अनि
अब
अहिले उसको देखिसक्यो,
नदेखिने चिजलाई त म त मान्दै मान्दिनँ पो भन्नुहुन्छ त महाराज।
राजनीतिले के पो ल्याइसक्यो माल।
उसको ऊ त एउटा जङ्गाबहादुरको ऊ लिएर नक्षत्रले जन्मेको छ, प्रहलादको नक्षत्र छ।
अब नदेखिने चिजलाई नमानेर हुन्छ र हजुर सधैँ? नदेखिने चिजलाई मान्दैन भनेपछि
अँ।
हात्तीले कुचायो भने नमर्ने, आगामा राखिदिने नमर्ने,
अनि विवेकानन्दले भन्नुभयो, विवेकानन्दलाई भन्नुभयो परमहंसजीले,
नाति कि हजुरबा चाहिँ कि?
आफ्नै ठोकुवा होलिकाले
बाबु ल कुनै दिन
ए
गधालाई मार्छु भने भस्म गराउँछु भनेर हामी भगवान्ले शक्ति दिएको दुरुपयोग गर्न हुँदैन नि जसले नि।
तिमीलाई देखाउँला भगवान भन्नुभएको थियो। कराको कराई गर्न लाग्नुभयो विवेकानन्द।
हो नि।
अनि एक दिन चाहिँ गुरुको पालो, लौ बाबु त्यसो भए आऊ भगवान देखाउँछु भनेर
कहाँ राखेर जलाएर मार्छु भनेको आफै जलेर भस्म भयो।
हो,
अनि त्यस
एउटा नदीको ठिक्क
अर्कालाई मार्छु भन्दा आफै
कारणले हामी
बीच
मरिन्छ होइन।
भगवान्को शक्तिलाई दुरुपयोग गर्यो भने
भागमा लिएर जानुभयो र
हजुर।
हामी नोक्सानी हुन्छ।
राजन बीच भागमा चट्ट उभ्याउनु भयो विवेकानन्दलाई।
भोले बाबा स्वयं लीलाधारी शिव भोले बाबाले वरदान दिएर तथास्तु, ए शिवजी भन्दा त मै ठुलो भनेर उल्टो शिवजीलाई भस्म पार्छु भनेर लहर्दा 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 ल यस यताको उता उताको यता आदान प्रदान हुनुपर्छ।
सुरक्षा छ हाम्रो दिदीहरूको के को हल्ला हो यही साथी त कति दान गर्ने भन्ने सल्लाह गर्दै हुनुहुन्छ, गर्नुहोस्, त्यो त पाइहाल्छ गर्नु। आहा, कति राम्रो हाम्रा दिदीज्यूहरू खट्नु भएको छ बडा राम्रोसँग।
ज्ञानहरू, मायाहरू,
हो।
समारोहका भक्तवृन्द, हजुरहरूको श्रद्धा प्रेम नै हजुर हाम्रा लागि बडो सुन्दर दिव्य आनन्दमय छ, भव्य छ, सभ्य छ।
मोहहरू, यो जति पनि आधारहरू बाँड्नुपर्छ। आपत पऱ्यो शिव भोले बाबालाई, परिसकेपछि फेरि के गर्न पर्यो? विष्णु भगवान्लाई जानु पर्यो।
निश्चय नै हजुरहरूको श्रद्धा प्रेम नै भगवत कृपा परमात्माद्वारा गरिएको सुन्दर कृपा हो।
सबैमा हत्यार यसो विचार गर न, हो होइन वरदान दिएको साँचो,
हो नि मा,
आज हजुरहरू पनि
यसो
एकदम सही।
यहाँ सबैजना कामै नभएर, व्यर्थमा काम
राख न भनेको आफै भस्म भयो।
अँ,
भस्मासुर अहिले मात्रै भस्मासुर भयो नाम,
नभएर हजुरहरू यहाँ आएको हो र हजुरहरू होइन। हजुरहरू
ए
पहिला त वृत्तासुर
सबैको आफ्नो
हो नि।
थियो, पछि भस्मासुर।
आफ्ना एउटा न एउटा काम त जसको पनि छ,
हजुर।
शिव भोले बाबालाई सोद्धा लहर्न थाल्यो।
तर श्रद्धा प्रेमले यो भागवतको
दुःख बनाउनु, दुःख दिन खोजेको आफै
ल
सुन्दर
लास्टमा भस्म भयो
अनि
प्राङ्गणमा आउनु भने
होइन।
त्यो सबै आफै भस्म हुन्छ।
भगवत भावद्वारा र परमात्माका कृपाद्वारा नै निश्चय नै हो।
सत्य, तिमीहरू चिन्ता नगर। अब ब्राह्मण समाज यदि जाग्छौ भने अब तिमीहरूलाई हामी भगवान्ले एउटा उपाय दिन्छौँ। यो कार्यपछि मेरो बच्ची एकदम लाठी छे,
सल्लाह गर्नुभयो राजन राज तिनै बडो
अँ,
एउटा क ख अक्षर पढाएको छैन,
सुन्दर भगवान परम पुरुषोत्तम परमात्माका कृपा अनुकम्पाले गरिकन राजन
कसैलाई एउटा फोन नम्बर दिन लिन नि आउँदैन।
आउँदैन।
भगवान भन्नुहुन्छ।
यसलाई एकदम यो भएर मात्रै हामी दुःखी भएका हौँ।
आज अहिले देखेर
हो।
यसलाई पढ्ने बेलामा कुटेर पिटेर बोक्सी आएको भनेर 10-12 जना धामी झाँक्री पालेर बसे।
विवेकानन्दले पनि भगवानको दर्शन गर्ने इच्छा लाग्यो। उहाँले चाहिँ कस्तो देख्नु खोज्नु भएको छ भगवान भने मान्छे जस्तै देख्नु खोज्नु भएको छ।
ए रातमा 3टा 4वटा बोका काट्थे। तर सत्य भनेको सत्य नै हुन्छ,
मान्छे जस्तै बनेर त भगवान कहिलेकाहीँ
भगवानको।
हुन्छ प्रभु, अब भगवान्ले शक्ति दिनु
कहिलेकाहीँ मात्रै प्रकट हुनु,
सत्यको विजय हुन्छ।
पर्यो।
सधैँ प्रकट हुनुहुन्न
यही
जसरी हुन्छ
सज्जन।
ठाउँबाट
राज संस्था स्थापना गर्ने शक्ति दिनु
र
तिमीहरूलाई पाइला
पर्यो।
आज तिनी विवेकानन्दलाई मुख्य पोखरी एउटा नदीका तीरमा लानुभयो।
सार्न सिकाउँछौँ। यो ठाउँ चाहिँ मेरो बच्चीलाई सपनामा देखाइदिएको हामी भगवान्।
किन लया हजुर नदीका तीरमा भन्नुभएको त?
हो।
दुईतिर मन्दिर, बिचमा सानो हवन कुण्ड, अनि यतापट्टि एउटा पाटी छ।
भगवानको दर्शन गराउन खोजेको। विवेकानन्द पनि प्रसन्न हुनुहुन्छ, भगवान त खोला पो हुँदो रहेछ।
कुन ठाउँमा होला, आज मलाई यस्तो सपना भयो भनेर यो संसार घुमी विश्वरूप पनि पुगे, विश्वरूप मृगस्थली,
अनि गुरुको पालो च्याप पकठालोमा समातेर अनि नदीमा यसरी बजार्नुभयो, पानीमा यसरी
हजुर।
किराँतेश्वर पुगे, त्यहाँ पनि छैन, सपना देखे अनुसारै छैन।
भनौँ न घोल्टो मुन्टो लगाइदिनु भयो, गुरुले पानीमा डुबाइदिनु भयो।
अनि कहाँबाट कहाँबाट यहाँ एकचोटि पहिलोचोटि हेर्न आएको, छक्क पऱ्यो।
कसलाई? विवेकानन्दलाई।
यसलाई राम्रो राम्रो ठाउँमा राख्ने भनेको थियो, यसलाई त राम्रो राम्रो आश्रममा अहिले पनि लाने भनेको छ।
अनि तत्पश्चात गरेर विवेकानन्द जब महाराज पानी पोखरीमा डुब्नुभयो, पानी पोखरीमा डुबिसकेपछि मरेला जस्तो गाह्रो भयो,
यसलाई यताबाट पाए यता चिन्नेले त्यसरी चिन्छन् क्या, तर हामीले यसलाई चिनाउँदैनौँ,
हो।
अत्यन्तै
त्यसो होइनमा
नारीलाई पनि चिनाउँदैनौँ।
अत्यन्तै गाह्रो भइसकेपछि, कष्ट भइसकेपछि अनि
यस ठाउँमा अलिकति विकट भएको भएर यो ठाउँमा हजुरको बास हुनु नै राम्रो भयो।
जहाँ अँध्यारो छ त्यहाँ बत्ती बाल्ने नै
विवेकानन्द गुरुलाई जुरुक्क
हो, त्यो ठाउँमा
हाम्रा देवी
अन्तिम सास फेर्दै गर्दा
भगवानको आस।
देवताको कर्तव्य हो।
माथि निकालिदिनु भयो।
हजुर।
नबुझ्दा ठिकै छ, बुझ्दै गएपछि तिनै देवीको स्वरूप बन्छन्।
अनि तत्पश्चात भन्नुभयो, बाबु के हो भन्दा पुरा रिसले चुर हुनु, ए गुरु तपाईँले भगवान देखाउँछु भनेर मलाई पानी पोखरीमा डुबाएको,
नारीलाई नै अघि सार्ने हो हामी देवी भगवतीले।
हजुर।
यस्तो धोका भन्दाखेरि गुरुले भन्नुभयो, बाबु पानी पोखरीमा
नारी बिना त केही पनि सृष्टिको यो विजय त हुँदै हुँदैन।
हो नि।
डुबाएर तिमीलाई के भयो त,
ब्रह्मा विष्णु महेश्वर जस्ताले शरण पर्नु पर्यो आद्य शक्तिको।
के भयो तिमीलाई पानी पोखरीमा डुबाएर भनेर सोद्धा।